मसिनो मसिनो छ यहाँ चाहिँ हैन, कति रातै पाएको छैन न यहाँ हेर्नु त गाइस, मसिनो मसिनो छ, कम्ता रातो पाएको छैन त किम्बु। यो हेर्नु त है। वाउ, यो किम्बु किम्बु है, किम्बु जाति हो। यहाँ पनि पाकिरहेछ मजाले हेर्नु त। औ वाउ, किम्बु को कसलाई मनपर्छ आउनु है, किम्बु खान पाएको हाम्रोतिर त झापातिर। वाउ, टाटा टाटा चिया भात पकाउन लागेको गाइस। अब गाइस किम्बु हाम्रोतिर त रहेछ पाक्न थालेछ हौ। हेर्नु, कस्तो मिठो क्या फेरि किम्बु। वाउ, आज चाहिँ बारीमा आएको छु अहिले। लास्ट चाहिँ अमिलो क्या फेरि, अमिलो पनि मिठो पनि, फेरि मनै भएन, मानेन हौ। एक दुईवटा लिएर जानु पर्यो भनेको त, खाएर जानु पर्यो भनेको त यहाँ बारीमा आएको छु चारो लिन सुटिनीको। अहिले सुटिनी पानी पऱ्यो, दुई तिन दिन भयो पानी परेको होइन। काम पनि मजाले लागिरहेछ होइन। अस्तिदेखि चाहिँ धुम्म धुम्म घरि घाम लाग्छ घरि कालो न मैलो हुन्छ, अनि भएर लागिरहेछ होइन। सुटिनी बारीमा आएको छु म सुटिनीको झ्याल लिन। अनि नमस्ते, अनि जमुना मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ किम्बु खाएर चाहिँ बिमारी हुन्छु होला है, मुख पनि रातो भइरहेछ। अनि आज चाहिँ म चाहिँ भिडियो चाहिँ कहीँ गएको छैन होइन, जङ्गल आज भोलि जङ्गल पनि गएको छैन होइन। हावाहुन्डरी लाग्यो, हावाहुन्डरी भइरहेछ ठाउँ ठाउँमा, कति असिना पानी परिरहेछ अरे, कता कता बिगार गरिरहेको छ अरे होइन। अनि त्यही भएर हामी चाहिँ जङ्गल पनि जानु पाएको छैन। अनि यो चिज लहरा, यो यसको लहरा किन लिन आएको भन्नुहुन्छ होला। यसलाई चाहिँ म चाहिँ सुँगुरलाई चारो पकाउँदैछु। जङ्गल जहिले जान्छ चारो लिन, यो चाहिँ भन्नुहुन्छ जङ्गल जान्छ चारो जहिले लिन। अनि आज चाहिँ किन सुटिनीको झ्याल पकाउन म चाहिँ किनभने त्यही हो, हावाहुन्डरी लागेको छ, त्यही भएर जङ्गल गएको छैन होइन। अनि त्यही भएर आज चाहिँ सुटिनीको झ्याल लगेर म चाहिँ पकाउने छु सुँगुरलाई। अनि म आज चाहिँ मेरो यस्तै हो भिडियो, थोरै 5 मिनट, 5 होइन 10-15 मिनटको भिडियो ल्याउनु पर्यो भनेको लामै भइहाल्छ। अनि आज चाहिँ मेरो भिडियो यस्तै हो, अनि हेरेर चाहिँ साथ दिनु होला होइन। अनि आज चाहिँ किम्बु खाएर कम्ता मिठो छैन किम्बु। यहाँ खास गरी यहाँ आएको म यो लखरा लिन आएको, किम्बु देखेर किम्बुमै भुलेँ। अब म लखरा काट्छु अनि हेर्दै जानु होला होइन, भिडियो कस्तो के छ होइन, हेरेर साथ दिनु होला। अनि म चाहिँ अब किम्बु काटेर लगेर पकाउनु छ होइन सुँगुरलाई। अनि अहिले चाहिँ म किम्बु अरे यो लहरा काट्छु, हेर्दै जानु होला भिडियो है। अब यति चाहिँ मैले काटेँ, अरू पनि मिसाएको छु होइन किम्बुको पत्ताहरू अघि नै टिपेको थिएँ अलिअलि। अता कमिला चाहिँ फेरि कति छ क्या फेरि, अलिअलि काटेर अब चाहिँ गएर पकाउने छु। यो रुख देख्नु हुँदैछ नि, यो आँपको रुख। यहाँ चरचरे भन्ने लहरा छ, यो झुन्डिरहेछ त्यो पत्ताहरू। हो त टिप्नु गएको थिएँ नि गाइस, डन्डै मरेँ म त। कमिला कति क्या कति कमिला हो कमिला। अनि म त अलिकति पनि चारो नटिपिकन झऱ्यो कमिलाले टोकेर यस्तो ल उयो निस्नु लाएर चढेको थिएँ, सकिनँ, कमिला लास्टै रहेछ। यो पनि मैले अलिअलि मिसाएँ एक दुई पत्ता होइन। अनि यो देख्नु हुँदैछ होइन, यो यसको सुटिनीको लहरा, यो लहरा लगाएर यति मसिनो काट्नुपर्छ नि। अनि लगेर चारो पकाउनु छ काटिसकेर। अनि हेर्दै जानु होला मेरो भिडियो चाहिँ। अब चारो पकाउने, चारो काट्ने, चारो पनि काटेर ल्यायो होइन। अनि चारो यसरी मसिनो बनाएर, जङ्गल पनि कति भयो नगएको होइन, अब हुन्डेरी आएर होइन, ठाउँ ठाउँमा त कति ठाउँमा मान्छे माऱ्यो अरे भन्छ होइन। यो हुन्डेरीले रुख किल्चेर रुख फालेर म चाहिँ यतिको चाहिँ यो नै सुटिनी लगाएर मसिनो बनाएर सुँगुरलाई चारो पकाउनु पर्ने। गाइस, दुःख छ, गाह्रो छ, गाह्रो छ है जिन्दगी गरी खान। है सालको बाट भन्ने जस्तै। जानुभएको छैन?
किन?
आज छुट्टी हो क्या हो?
अब जान्छु।
अब यसरी काट्नुपर्छ, काटेर मसिनो बनाउनुपर्छ क्या, फेरि उयो सुँगुर सानो छ नि त। यसरी गर्नुपर्छ। उहिलेको त यो सरेतो कि के भन्छ होस्, यो काट्नु, यो अहिले काट्दै गरेको छु नि, हो त्यो नजानेर काट्न कति ठाउँ हात काटेर कतिचोटि काटे काटे हात गाइस। नजाने जस्तो के गाह्रो गाह्रो के भयो, नजान्नेहरूलाई चाहिँ नि साह्रो गाह्रो गाह्रो गाह्रो। अहिले चाहिँ यता हेरी उता हेर्दै, उता हेर्दै यता हेर्दै काटिन्छ, होसै हुँदैन अहिले चाहिँ। पहिले त 5 ठाउँ 10 ठाउँ काटेर। यहाँ हेर्नुहुन्छ, यहाँ यो हात देख्नुभयो होला, यो हात छैन होला, देख्यो अलिअलि देखेको रहेछ यो हात चाहिँ क्या। यहाँ कति ठाउँ काटेँ, कति ठाउँ काटेँ यसले हात। हेर नजानेर नि काट्न। माइतमा त यस्तोहरू काटेको छैन भन्न, बारीमा पनि घाँस काट्नु पठाउँदैन थियो हौ आमाहरूले। माइतमा त घाँस काट्नु जा पनि भन्दैन थियो, डर लाग्थ्यो घाँस काट्नु चाहिँ जान्थ्यौँ, त्यो पनि हात काटेर आउँथ्यौँ। यहाँ आएर बिहे गरेपछि त गर्नै पर्यो होइन। पहिले पो बाउआमाले पुऱ्याइदिन्थ्यो होइन, अहिले त कसले पुऱ्याइदिनु त, गर्नु पर्यो आफूको लागि त गाह्रो छ। बिहे नगरिँदाखेरि चाहिँ सोइन्थ्यो, डन भएर हिँडिन्थ्यो। अहिले चाहिँ डन हो कि के के हो। हेर्दै जानु ल मेरो भिडियो चाहिँ यस्तै हो। अब चाहिँ मेरो भिडियो अब जङ्गल पनि अब कति भयो नगएको, यस्तो पकाउँदै सुँगुरलाई दिँदैछु। सुँगुरलाई चारो मागेर मार्न आँटिसक्यो गाइस। सुँगुरलाई चाहिँ चारो दिइहाल्नु पर्यो। अनि सुँगुरलाई चारो दिनु भन्दा भन्दा नि अनि यता ट्र्याक्टर ट्र्याक्टर बारी जोत्न पनि आइपुग्यो होइन, अलिक साउन्ड आएन होला है। अनि अस्ति पानी परेन परेन भनेको थियो, पानी परेर अहिले चाहिँ हामी चाहिँ यहाँ घरबारी मकै रोप्नुलाई ट्र्याक्टर चाहिँ आएको छ। अनि चारो पनि सुँगुरलाई चाहियो, कराएर मार्न आँटेको, ट्र्याक्टर कराउँछ उस्तै। अलिक मजाले आवाज आएकै छैन होला नि। अनि सुँगुरलाई चारो दिन आँटेको म चाहिँ। अनि यता ट्र्याक्टर काकाले लिएर बनाउनु भयो, यता माथितिर काकाले ट्र्याक्टर अब जोताउने, मकै रोप्ने। तल अलिक गहिरी पानी लाग्ने ठाउँमा चाहिँ हामीले मकै रोपिसकेको छौँ कि। अहिले यहाँ घरबारी चाहिँ डाँडा पर्छ होइन, अनि सुक्खा हुन्छ, अनि पानी परेपछि मात्रै रोप्नुपर्छ नि त हामीले यहाँ चाहिँ। अनि अहिले चाहिँ पानी परेको छ, अनि सबैले रोप्नु थालेको छ। अनि आज चाहिँ सबैलाई सबै जोतिसकेर यहाँ आइपुग्नु भएको छ, अनि जोत्नु हुँदैछ। अनि भिडियो चाहिँ म अन गर्दै गर्छु, हेर्दै गर्नुहोला। सुँगुरलाई, ए सुँगुर कराएर मर्न आँटेको पै पै गरेर। भिडियो चाहिँ एउटाले समात्ने भएको है, राम्रो निक्लिन्थ्यो होला। भिडियो चाहिँ हेर्दै गर्नु होला। ए हेर नि त, चारो दिएन भने यस्तो गर्छ। ए म हेर, हट, के गरेछ हौ? उचालेर लु लु खा, कस्तो मजाले खान्छ। सानो छ चारो खाएको। अर्को पनि यहाँ कराउँदैछ। अर्को चाहिँ योभन्दा अलिक ठुलो छ। ए बाख्राहरूलाई पनि खोलिदिनु पर्ने, बाख्राहरूलाई पनि बाँधिदिनु पर्ने। ए हो, ए बाबा, ल ल आए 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 आए। यो चाहिँ नबढेर, नबढेको नि नबढेकै किनेको भएको आमा मम्मीले। अहिले यसरी खान्छ। त्यो चाहिँ अलिक ठुलै हो तर नबढेको। बाख्राले चाहिँ घाँस खाँदैछ। अब म पनि अब यिनीहरूलाई खोलिदिनु, खोलेर पनि पानी दिनु पऱ्यो। घाम अलिक लागेको छ हिजोको भन्दा, अस्तिको भन्दा। पानी परेर अलिक अलिक मौसम यो भएको छ, घाम लागेको छ होइन, राम्रो भएको छ होइन। अस्ति चाहिँ घाम नलागेर। मेरो चाहिँ भिडियो हेर्दै गर्नु होला साथीहरू। अब यस्तै हो मेरो, कहिले जङ्गल कहिले घरमा बसेको होइन, कहिले है बुढी माउ, हेर्दै गर्नु होला। जोतिन्छ है हामी त। चारो पनि रेडी भयो, आगो फुक्दैछु होइन। चारो रेडी गाई, चारो। चिया पनि पाक्यो, चिया पाक्यो। हजुर?
पैसा भए त भोलि कोपीको पत्ता ल्याउनु हुन्थ्यो होला नि, छैन।
के चाहिँ? कोपीको पत्ता?
पल्ला त अनि महँगो होला नि त अनि। अब खाएको।
कोपीको पत्ता महँगै होला नि।
अँ। यो चाहिँ आमालाई डराउनु भएको थियो कि के भएको नि यो?
के हो? अलिक साँच्ची हेर्दै त के भएको?
अन्त म त अस्ति हिजो अस्ति पो याद गरेको त।
के राखेर त?
चुलो पनि भित्रको तल उहाँ पर किचनको चाहिँ अल्छी लाग्छ पकाउनु, यहाँ चाहिँ खोले पकाउँछ र अनि आगो फुक्नै पर्दैन।
साँच्चै अनि आएको त 14 रुपियाँ।
14 रुपियाँ भएन होला आएको।
प्याक तानेको नि। हिजो मात्रै तानेको मैले, थाहै बोलेको नि, दिदीसँग बोलेको।
अनि प्याक तानेर तिरेको छुइनँ।
10% छ।
फोन पनि गर्नेहरूलाई पनि उठाउँदैन, छुटेर अनि गर्छ पनि गर्दैन, उठाउँदैन। कसको जोतेर कसको आलुबारी जोत्ने अरे काकाले चाहिँ?
यहाँ सार्कीको हो।
सार्कीको? सार्की भनेको को सार्की हौ?
ऊ त्यहाँ होला नि, त्यो सन्ते दाइले रोपेको ठाउँ।
ए त्यहाँ होला। अँ आमा पसिना त के साह्रो निक्लेछ हौ।
झिनो तपाईँको डाक्लाहरू पर्छ।
के रोप्नुहुने त्यहाँ चाहिँ?
त यही घाँसको लागि हो नि। मम्मी पछि हान्नु भन्दा पछि पानी आइदिएन भने वैशाख जेठै आएन भने।
मेरो पनि अब खै चैतमा साइत निकालिदिनु पऱ्यो भनेको थिएँ, हाम्रोले नगर साइत भन्दैछ, कराउँछ।
चैतमा? अनि चैतमा किन सर्नु?
होइन साइत चाहिँ निकालिदिनु पऱ्यो होइन। अनि उयो के पो त्यहाँ बसेर काकी त्यहाँ वरिपरि त्यो पुरुवा बराबर छ कि बसेर खन्नु उयो लाउनु छ क्या।
घर पनि भित्र कोठाहरू पनि ठिक्क ठिक्कको त्यतिको ठिकै हो, ठाउँ अनुसारको राम्रै, भित्र सबै राम्रो, सिङखिला पनि राम्रो भएको, तर एउटा चाहिँ थोरै अलिकति खर्च लाग्थ्यो होला, अलिकति बिग्रेछ पारा।
गर्नु
के भन नि, थोरै उठाउनु पर्थ्यो घर क्या, त्यही मात्रै, नभए अरू चाहिँ कोठा त ठाउँ अनुसारको ठुल्ठुलै हो।
चिया पाएको। हजुर अँ त्यही हो चाहिँ हो। चारो गाई सुँगुर खान सजिलो छैन है, यसरी पकाउनु पर्छ, यसरी यसरी। अनि सुँगुर खाने मान्छेहरूले अनि पाल्नु सकिँदैन। अब चाहिँ चारोहरू उम्लिसक्यो, उम्लेर मैले चाहिँ अब यो भुसहरू हालेँ, धानको भुस होइन। धानको भुस हालिसकेपछि चाहिँ एकछिन चलाइदिने हो, छोपिदिने हो, अनि पाक्छ बिस्तारै। यसरी चलाउनुपर्छ। सुँगुर पाल्नु सजिलो छैन है गाइस, यसरी पकाएर दिनुपर्छ सुँगुरलाई। यहाँ त खुलो पकाउने ठाउँ हो कि होचो न होचो। ओह पानी पर्न आँट्यो गाइस, दिन हेर्नु त। आज त चारो पकाएर कराएर घरमै बसेर निकै भिडियो पनि बनाउनु सकेन। अब बाख्रा हुन आँटेको, पानी पर्न आँट्यो। पानी पर्न आँट्यो। लु लु खोल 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 खोल। त्यो बुढी माउ पनि बसिनस्। ल खोल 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 खोल। लु नानी मोबाइल नहेर, पानी गाडाङ गुडुङ भइरहेछ। खोल खोल। पानी पर्न आँट्यो हो। के भयो? लु अहिले चाहिँ भिडियो पानी पर्न आँट्यो गाइस। यतातिर त अघि पानी पर्न हिजो अस्ति पनि पऱ्यो, फेरि अब यो पनि पर्न आँटेछ, गाराङ गुरुङ गरिरहेछ। म त बाख्रा थन्काउनु आँटेँ। अब एकछिन भिडियो पनि अन्त्य अन्त्यमा आयो होला, मैले खासै भिडियो बनाउनु पाइनँ होइन, पाइनँ। अब त्यता जोत्नेहरू पनि आइपुगेको थियो होइन, अनि बारी जोत्न खासै भिडियो बनाउनु भएन। बाख्रा पानी पर्न आँटेर मैले बाख्रा हुन आँटेँ होइन। दिन कालो भयो, ठुलो पानी पर्न आँटिसक्यो गाइस, कालो मैलो भएर पानी पर्न आँट्यो गाइस। दिन त म चाहिँ अब भात सब्जी गर्छु, नानी पनि स्कुलबाट आयो। अनि चुल्हा, बाहिरको चुल्हा कस्तो भत्किएको देखाइँदैन। अनि चुल्हा यहाँ कति राम्रो चुल्हा छ, अनि बाहिर चाहिँ यस्तो भत्किएकोमा खाना पकाउँछु कि। अनि यहाँ हेर्नु त, यस्तो राम्रो चुल्हा छ, तर बाहिर पकाउँछु। बाहिर पकाउनु भन्दा चाहिँ खोलेहरू पकाइन्थ्यो नि त। अनि खोले पकाउँदाको साथमा अनि भात खानाहरू पनि त्यतै पकाउँछु क्या। अनि यहाँ चाहिँ आगो सार उयोले गरिराख्नुपर्छ। अनि दाजै दाउरा पनि हुन्छ, आगो पनि सार्नु पर्दैन। अनि ठ्याक्क दाउरा हाल्यो, भात सब्जी पकायो त्यही। अनि यहाँ चाहिँ कति राम्रो छ ल। यहाँ चाहिँ होइन फुलझरीको चुलो छ होइन, आगो जोडेर गरेको थिएँ, मरेछ बा। त्यसको बादे त लिप्नु पनि पाएको छैन। अब भात खानाहरू पकाउँछु। अनि भिडियो चाहिँ यति नै भन्छु होला। अब कति राम्रो चुल्हा छ, फुलझरीको चुल्हा। खाना पकाउँदैछ गाइस। अब भिडियो चाहिँ यति नै होला होइन, फेरि नयाँ नयाँ भिडियोमा भेटौँला। अनि आजको भिडियो यति।
ए, मोबाइल हेरेको।
अनि यहाँ खाना पकाउँदैछु।
मोबाइल हेरेको।
खाना पकाएर छु। अब रात पनि पऱ्यो, पानी पनि पुरा पर्नु गाराङ गुरुङ गरिरहेछ। हाम्रो छोटु पनि आयो, छोटु, हाम्रो छोटु पनि स्कुलबाट आयो, खाजा पनि खाइसक्यो। म चिया बनाउँदैछु। अब फेरि नयाँ नयाँ भिडियोमा भेटौँला। अनि आजको भिडियो चाहिँ यति नै भनेर बिदा माग्छु सबैजनालाई होइन। अनि आज भिडियो चाहिँ कस्तो लाग्यो होला हेरेर साथ दिनु होला होइन। आज चाहिँ यति नै भनेर बिदा माग्छु सबैजनालाई। Bye bye, bye bye, bye bye, bye bye गर न, बाई बाई है भनेर।